आज चाहिँ यसो कपडा किन्न गइदिउँ भनेर हो। दाइ तल बस्नु चाहिँ गर्छु भेटौँला केटा। म बस्ने थिएँ यहाँ कहीँ अहिले बेच्दा तल नयाँ बजार भान्जा
एउटा रहेछ अरे।
रफ नबोला न भाइ। त्यो दाग फालेर आऊ यार।
भएन।
यता देखाउ त। ल एउटा फाइनली हामी चाहिँ मोटे भाइको कोठामा आइसक्यौँ। अब कहाँ हुन्छ मोटे भाइको कोठाबाट चाहिँ यस्तो छ। यस्तो मोटे भाइ बस्ने कोठाको हात
किन बनाएको है भ्लग यार?
होइन, ब्याक टु ब्याक हानिदिउँ भनेर क्या।
हो अहिले के?
हेर न, यता हेर न। यस्तो त होइन होला।
अहिले बनाउनु।
ल केटा, अब मोटे भाइको कोठाबाट कता हुन्छ होइन? मोटे भाइ कता हुन्छ होइन? सपिङ हान्न जाऊँ भनेको रे, अब के हुन्छ यसो सपिङ हानिदिउँ। अब डाइरेक्ट अब फेसन जोन हो कि कहाँ गएपछि भेटौँला केटा। सही हो मान्छे बिसाउ चाहिँ। अब भान्जेलाई नयाँ बजार छोडिदिएर अब भान्जेको के काम हो त्यो त मलाई पनि थाहा छैन केटा। अब के काम हो भान्जेको अहिले बोलाउँछु, काम सकेपछि आउँछ नि क्या। हो कि होइन? सही हो केटा। आजको ड्रेस चाहिँ यस्तै हो ल। यस्तो भए तर खोक्का देखिन्छ कपाल चाहिँ ऊ खोला क्या, अब मुलेट खोला लौ न बनाऊ।
थाक्यो।
नुहाउनु सुहाउनु 0.5बाट, 0.5बाट नुहाउनु सुहाउनु छैन केटा, कपडा मात्रै
हाँ? कस्तो कस्तो आयो होला यार यस्तो उसमा त के अरे 1x त।
राम्रै आउँछ।
ल अब टक्क लाएर नयाँ बजार 40 हाल्नुपर्छ। अनि त्यहाँपछि काम छ, काम पुरा गरेर टक्क अब बेलुकीतिर त्यही बस्नु आएन।
ए
मलाई क्या गएर नि
आज भोलि जाउँला नि त।
अहिले
You know
एकछिन अब चाहिँ हामी क्यान्टिन मजाको क्याफेमा जान्छौँ। एकछिन खाएर जान्छौँ होइन। गर्मी छ, अनि त्यो हल्का फुल्का यसो हानिदिएर टक्क लाएर अब
यही हो क्या मदाको क्याफे। अस्ति नै गइदिउँ दाइलाई भेट्ने भनेको भेट्नै नपाइने कि दाइ यार, सुतेको सुतै है। माथि दाइको टाइम सानो 2 बजे 3 बजे उठ्ने टाइम रहेछ यार। हामी 11 12 बजे 1 बजे जान्छु, भेट्नै भेट्दैन दाइकोमा यार।
भेटिन्छ कि
आश हो, आश चाहिँ छ यसो।
आजभर घर।
बुढो कता राइडमा गइदियो होला जस्तो अरे म दाइ, कसम म दाइ मान्छेलाई आश आइसक्यो क्या। मलाई आउँदाखेरि फिल आउँछ यार। त्यो दाइलाई हेर्ने भने बल्ल हो क्या, मैले लाइफ कस्तो गर्नुपर्छ के गर्नुपर्छ त्यहाँबाट सिक्थेँ कि लाइफमा केटा केही नगरी इन्जोय गर्थ्यो कि लाइफमा त पछि जेसुकै हुन्छ, फर्स्टलाई इन्जोय गर्नु पऱ्यो केटा हो। ल सिधै म दाइको क्याफेमा गएर केटा। केटा बुढोको क्याफेमा आएको, बुढो गायब छैन है दाइ। हेर्नु यहाँ चाहिँ बब्बाल छ यार। खै मैले त कोही चिन्दैन। ऊ राजा समाज राजा अनि त्यो तिन दाइ, यो चाहिँ यो दाइ नि खोल्छ, यो बिगालो हो कि के टमी साथीको के हो। एउटा बुढोको क्याफेमा बुढै गायब यार। बुढो चाहिँ दुई तिनचोटि आइयो, भेट्नै पाइएन है। यसो भेटौँ बुढो। बुढो बुढो यस्तो चिल छ कि होइन यहाँ चाहिँ। नो क्रेट नो क्रेट क्रेट मेरो चाहिँ बोली फुल्यो।
उधारो खानु पाउँदैन केटा।
उधारो खान पाउन्न सही केटा, नाइ जा उधारो खाने भयो। सही हो केटा। अहिले दाइ आएपछि यसो भेटौँ ल भनेको दाइ अब भेट्दै यसो दाइलाई नि फोटोसोटो खिच्दै भनेको दाइ नयाँ आएर होइन मान्छे। अहिले सोध्छौँ के अरे, अनि दाइ रहेछ भने दाइसँग एउटा दुइटा फोटो खिचौँ ल, नत्र अब त्यही केटा डाइरेक्ट गइदिने नयाँ बजार।
ए दाइ, दाइको बल्ल मर्निङ भयो। अनि दाइलाई भेट्न चारचोटि आएँ, चारचोटि भेटिनँ नि दाइ। उहाँ फुटसलमा खिच्ने भनेको हजुर उतै बिजी। अनि ल म दाइलाई फाइनली 4 हप्तापछि ए ल फोटो। अनि नेक्स्ट टाइम फेरि आउँछु दाइलाई मिठो भेट्न। राइड जानुपर्छ अर्कोचोटि दाइ तिमी यार। ए ल दाइ है। ल एउटा फाइनल्ली दाइलाई पनि भेट्यो, फोटो सोटो मिठो खिचेपछि अब स्टिकर। कसम बुढोलाई भेट्दा त हात मात्रै काम छ। ल एउटा अहिले बिस्तारो अहिले भेटौँला बुढोलाई।
ल केटा, अब क्याफेमा गएर नि निस्किसक्यौँ हामी चाहिँ। अब टक्क लाएर कता रे, नयाँ बजार मलाई छोड्छ मामाले।
अनि फेरि बेलुका भेटौँ।
अब चाहिँ अब के अरे महेन्द्र पुल आइसक्यो।
0.5 हो।
महेन्द्र पुल त्यही हो अब।
लास्ट हात काम यार।
मामाको हात काम गरेको केटा
नर्मल छ र त्यो सुरुमै भेट्यो नि त दाइको मैले, त्यही भएर नर्भस के पछि पछि त अब भएन होइन। दाइ नि फ्रेन्डली टाइपको के मिठो होइन।
तर कस्तो होइन, धेरैचोटि आइयो क्याफेमा नि।
4 हप्तापछि दाइलाई बल्ल
बिचमा त आइदिएको होइन, म त भेट्दै भेटिनँ होइन।
दाइको यस्तो हो क्या, दाइको नि अब कामै काम छ होइन। दाइ नि म दाइको नि त्यति बेला के पऱ्यो भने एउटा यता देखाउन फुटसल, दाइले फुटसल इभेन्ट राखेको थियो, फुटसलमा नि बिजी भयो दाइ। अनि त्यहाँबाट उमा उता राइडको लागि रहेछ कि मनाङ हो कताको लागि है, डोल्पाको लागि। दाइलाई नि बिजी बिजी कि दाइको नि, त्यही भएर दाइलाई भेट्न पाइएन। अनि आज चाहिँ ट्याक्क दाइ नि छिटै उठेर रहेछ।
भर्खरै मर्निङ मर्निङ गराएको
मिठो निस्किन्छ यार गीत भ्लग हालेछ यार, कपिराइट हान्छ होला यार दाइलाई भेटेको यार। म त्यही हो, दुईवटा कि कतिवटा स्टिकर चाहिँ दिन्छ, आइकनको चाहिँ सकियो रहेछ त्यहाँ।
हाउस the plot होइन। म चाहिँ मेरो चाहिँ ठेगाना आइसक्यो यहीँ हो। अब यो टक्क लाएर कता गयो, पोखरा म्युजिकल हाउस।
कता हो हामी?
यतै हो, अलि तल हल्का। ल केटा हो, फाइनली आइयो, यहाँ माथि नै आयो। अब हेर्दै हो के
शीतला बस्नु।
मेरो खाजा ठाउँ यहीँ हो। ल मामाको भ्लगमा आउने आफै बनाउँछ मुला।
आफै बनाउँछ होइन। ला म त अब कति बेला निक्लिन्छौ?
म थाहा छैन के।
अब बुढोलाई डाइरेक्ट अब अर्को हप्ता भेटिन्छ होला। अब अर्को हप्ता गइन्छ कि अब
भेट्न सकिन्छ, भेटेर फोटो त कति खिच्ने र, अब खिच्ने होइन।
तर भ्लगमा चाहिँ बुढोलाई म ल्याउँछु। दाइ चाहिँ चिल टाइपको, मतलब त्यस्तो ऊ नै के, मतलब हल्का अरू अरू त ठुलो पल्टिने, दाइ त चिल, जोसँग नि मिठो बोलिदिने, हाँसिदिन्छ, मिठो हाँस्छ है दाइ चाहिँ। भान्जालाई चाहिँ हाँसो मन पऱ्यो अरे दाइको। ल दाइको हाँसो मन परेन?
के?
कसम यो के भ्लगमा हेरेर रियलमा भेट्दा त यार औडै। दाइ त मैले ज्याङ्गो टाइपको, हेन्सी टाइपको है, नसक्नु छ दाइ। ल अहिले अर्को 1-2 घन्टापछि भेटौँला केटा यार। म नि कोठा गएर सुत्छु ल, बिस्तारो केटा
है। ल केटा हो, बल पुगेन, के हो अब चाहिँ हामी कता जान्छौँ कता थाहा छैन। अहिले चाहिँ अब जिरो निस्किने, जिरो भन्दा नि हल्का तलपट्टि निस्किने बाटो छौँ। कति जाने त्यहाँ? कति जाने हो?
एउटा फाइनली बल सल खेलेर अब दिनको सुरुवात भइसक्यो, सकिसक्यो आज। अब रातको सुरुवात अब कस्तो हुन्छ
हेरौँ, डेस्टिनेसन कहाँ हुन्छ आफ्नो।
आज चाहिँ दुई गेम तिन गेम खेलियो, दुई गेम चाहिँ जितेको थिएँ, एक गेम चाहिँ हार्यो। मैले पैसा चाहिँ ल्याइनँ है।
त्यही हो, अब यता अगाडि भाइब्ससँगै।
अगाडि चाहिँ
जिरो निस्किने बाटो त यो अब हाइवे आयो। आज चाहिँ छिटो भयो, हिजो अस्तिको भन्दा रात चाहिँ परेन। कति बजी र यार? 6-7 बजी। इस, टाइम चाहिँ बल्ल 6 बजी। आज त छिटो, हिजो त लास्ट अँधेरो भयो त यार हिजो अस्ति। गाडी साडी छिराउनु आउँछ यार उति त्यो खाद्य त्यो छैन।
यहीँ जाम
गाडी अगुवाई गर्छ, गाह्रो छ, गाह्रो छ मामालाई, गाह्रो छ होइन मामा?
आज कता गइन्छ थाहा छैन केटा। अब 1 लिटर तेल हालेर अब
अब
तेल हाल्ने ठाउँमा गएर भेटाउँला नि त।
2 मिनट। ल केटा, अहिले चाहिँ यति नै, अब धेरै स्पेस छैन, अहिले भेटौँ ल, पिस आउट।
ल गाइस, हामी चाहिँ फाइनली लभली हिल जाने कि लभली हिल जाने प्लान भइसकेको छ। अनि त्यहाँबाट त्यसपछि चाहिँ अनि हामी आइसक्यो। ऊ भ्यू हामी चाहिँ अहिलेको पछाडि भ्यू चाहिँ यस्तो छ। ऊ चाहिँ कालो बादल लागेको छ होइन, त्यति केही छैन, ढुक्क हो। यस्तो छ जिन्दगी, के गर्नु, दुई दिनको जिन्दगी मरिरहनु के छ र, त्यो भएर चाहिँ आइदिएको। अब चाहिँ केही छैन, हामी चाहिँ आइसक्यौँ यहाँ।
यस्तो त होइन होला हौ।
आइदिएको। ल फाइनली आइसक्यौँ। अब बाइक हेर्छौँ अनि त्यहाँबाट फेरि हिँड्दै जान्छौँ, हिँड्दै गर।
छक्का। ल ल, झर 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 बाबु झर।
ल खातेको आया के भयो, खातेको भ्लगमा स्वागत छ सबैलाई।
ल केटा, फाइनली। मान खातेको ब्लग होइन कि, खाते क्यामेराम्यानबाट welcome.
ल उहाँ भर्खरै उताबाट आएको होइन, हो त्यो उहाँको, हो त्यो बिल्डिङ कता गयो, हो त्यो बिल्डिङ थियो।
बनाउनु बनाउ। कता? अँ, ऊबाट।
अँ केही छैन, ढुक्क हो।
अब यस्तो लभली हिलको यस्तो झ्याउ लाउँछ केटा, पिस ठाउँ चाहिन्छ भन्छन् भान्जेले, पिस ठाउँ पिस ठाउँ, कता कता पिस ठाउँै छैन यार केटा।
ल ल केटा उहाँ गएर भेटौँ। ल ल बनाउनु झ्याउलाई जमाउनु त
अँ, यहीँबाट ऊ भ्यू देखाइदियो केटा। भ्यू चाहिँ यस्तो छ है आज चाहिँ लभली हिलले, भान्जेलाई लभली हिल जान मन लाग्यो। ए फेरि भ्लग बिगाएर म त हालिदिन्छु कि।
केही हुन्न।
उहाँ सरङकोट जाने भन्थ्यो, आमा आमा आमा, सरङकोट जाने भनेको थियो, सरङकोट चाहिँ नजाने यस्तो छ आज।
त्यो के भुजुङ हो कि के गाउँमा जाने हो?
हाँ, बुजुङ गाउँ
भुजुङ गाउँ जाने हो। अँ त्यो भुजुङ हो कि के को समथिङ त्यस्तो नाम थाहा छैन।
धागो तला बुजुङ सुजुङ त्यत्तिकै।
सरङकोट के त के अरे कुन भिलेज चाहिँ?
ऊ हो के अरे भन्ज्याङ।
भन्ज्याङ ए भुजुङ भन्ने
ए दिमागै नबसी, दिमाग भएको मान्छे चाहिँ अलि हिँड यार केटा, पागल चाहिँ हिँडेपछि पागलै भन्छ म।
ए जस्तै कि this
English नै बोल्छ केटा। सही हो यार। आज चाहिँ म दाइको क्याफेमा नै मिठो गइयो। अब धेरै बस्दैन किनकि दाइले सुत्न ला दाइ नै, हामी त दाइ चाहिँ बस्दैन नि त।
बसेको घर जाने बेलामा चाहिँ बल्ल भेटेको।
यसो आएको अनि त्यो स्टिकर चाहिँ हाँछ दाइको, हाउस अफ डट नेपाल खाते वनमा हिँड। ऊ my God, यो हो क्या जङ्की मान्छे चाहिँ। सही हो केटा। अब उतै गएपछि भेटौँ ल्या, धेरै लामो पनि नबनाऊँ ल, नदेखाए जप्पैले। Peace out, three finger peace out. खै पोज देऊ न।
This
ल पोज थम्बनेल लभली हिलको वनमा एक्लै एक्लै।
कुरेर बस्नु, म भेट्न जान्छु।
ल साथीलाई ल ठिक छ नि त।
अँ
अब त दामी छ। के हो के लभली हिल त माथि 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 केटा सरको बोलीमा।
भोलि हजुरको कुर्रटा।
साँच्ची हो?
अँ साँच्चै हो।
को साथी हो र?
छैन हाम्रो साथी, हाम्रो प्रिय मित्र, हाम्रो मित्र खास, सबैको खास मेरो प्यारो मित्र
को हो नि त्यस्तो?
छन् नि दुनियाँमा धेरै हुन्छन् मान्छेहरू। के छैन ढुक्क पारा आयो। आज पनि भेटेँ केटाहरूलाई भेटेँ, रमाइलो भयो, डुल्न गयौँ।
कहाँ चाहिँ कसम जिस्क्यो होइन खै यस्तो
जा।
भान्जी चाहिँ आज मेन साथी भेटेर आएको होइन। बेस्ट अफ लक, अब राम्रो दिन हुँदै जाओस् तिम्रो पनि। चल्दिउँ कि अब। तर नि पिस छ यार ठाउँ है, यस्तो पोल्युसन गर्छन् अनि कहाँ पोखरा हेर न त्यहाँ
अब pollution, this is air pollution,
के अरे
not a pollution, air pollution.
त्यहीमा
हावाको पोल्युसन हो क्या त्यो, हावाको के अरे के भन्छ त्यसलाई,
त्यहीमा नबोलायो साइको भान्जे।
यस्तो अनपढलाई सिकाएर पनि काम छैन। Pollution, not a pollution, this is air pollution, not a pollution, air pollution.
यो पोल्युसन फैला होइन नि, ल भन भन। कस्तो यस्तो साइको साइको चाहिँ भनेपछि मान्छे साइको हुन्न,
No psycho, I
only mental.
am good boy. Psycho भनेको त त्यो के अरे पागलको बाटोमा हिँडेर आएको हो कि।
यस्तो पागल चाहिँ बोलेको काम छैन केटा, अहिले भेटौँ बिस।
त्यो को हो र?
तर खुक्का देखिन्छ यार पछाडिको छोडा त।
मान्छे खक्का हो, मान्छे खक्का हो त, खक्का देखिनु पर्न भनेको के?
यता यता आऊ त अलि। तर कसम पछाडिको चाहिँ दामी देखिन्छ केटा है।
ए यस्तो साइको रहेछ यो मान्छे
पोखराको।
खै म बनाउँछु, म बनाउँछु के, म राम्रो राम्रो बनाउँछु कि कसम।
ए त तिमीलाई पनि त्यही हो। ल केटा अहिले बाइकमा बनाउनु। ए यता म देखाउँछु रोक पहिला। ल केटा काउन्टर चाहिँ काउन्टर के अरे त्यो मेथलाङ।
This is काउडारा, not this काउडारा, this Methlang.
मेथलाङ। यो मान्छेलाई कहाँ लडेर हाल्ने जस्तो छ भने, ए कहाँ लडेर हाल्ने जस्तो छ भने ऊ त यतातिर पागल खाना छ कि केटा।
सुधारिन्छ होला।
अँ रफ नबोल्ने भाइ फेरि। केटा आजको भिडियो चाहिँ यति नै। मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्स्यौ। पिस आउट, नेक्स्ट भिडियोमा भेटौँ।